हेलो, गुड मर्निङ एन्ड नमस्ते है सबैजनालाई। आरामै हुनुहुन्छ? म पनि आरामै छु। आज चाहिँ हामी दमौली टु तिलिचोको यात्रा हुँदैछ हामी साथीहरू है। यता ट्रायममा शिव सर र हाम्रो सागर भाइ, यता विकास सोल्टी, आकाश, हाम्रो यता हाम्रो सैनिक साथी, हाम्रो लाउरे साथी। ल रेडी टु गो है त। ल अब हामी यहाँबाट मुभ हुनलाई रेडी सबजना केटाहरू। नारायण साथी, घोडा तात्यो नि? ल हेलो शिव सर, घोडा तात्यो नि होइन? ल बल हान्नुपर्छ है, सेफ राइड है, बिस्तारै। ल यता अर्को घोडा पनि रेडी न। ल चट्ट लाएर है, हामी चाहिँ अब बाटोमै देखाउनेछौँ। वहाँ पुगेपछि नै धेरै मनोरम दृश्यहरू तपाईँहरूलाई देखाउनेछौँ है। Stay tune guys. Damauli बजारको बिहान 7 बजेको दृश्य है। Ready to move. केटाहरू तताउँदैछ। ओइ ओइ सोल्टी, तर यार सोल्टी है, चिसो चिसो छ है यतै। त्यही त। ल हामी चाहिँ हेडिङ टु तिलिचो। हाम्रो यात्रा सुरु भइसकेको छ दमौलीबाट। हामी अहिले भर्खरै चाहिँ तालघरे आइपुगिसकेका छौँ। साथीहरू अगाडि अगाडि बढिरहेको छ। मसँग चाहिँ विकास सोल्टी है। बवाल बवाल। आम्बो, हेरौँ अब यात्रा कस्तो हुन्छ है। सकेसम्म, जहाँसम्म लाग्छ हामीलाई श्री पशुपतिनाथले हामीलाई रक्षा गर्नुहुनेछ होइन सोल्टी? केटाहरूलाई भेट्नै गाह्रो डेन्जर बच्यो यार। बिन्दास बिन्दास होइन, तिनपारामा गफ हान्दै जाने कि। ओए ट्याङ्कर ल्याउँछ क्या त्यो साथीले यार। सोल्टी ठिक छ नि होइन? -8 डिग्री भन्यो होइन सोल्टी? ओ यार, -8 त लास्टै हो त यार। सकिन्छ त खप्नलाई? यतै जानु छ सोल्टी। ल सोल्टी, यसलाई फिनिस हान्देऊ नि त। हालिदेऊ, पानी पानी नै हालिदेऊ सोल्टी। बाटोको अवस्था एकदम नाजुक छ है। हामी चाहिँ अहिले लमजुङ प्रवेश गरिसकेका छौँ। बाटोको हालत अवस्था भने यस्तो छ गाइस। मर्स्याङ्दी मसालै हान्यो, खत्रै बत्ता छ त्यसले त है। त्यही त नि। सोल्टी, केटाहरू त चलाउन गाह्रो भयो क्या यार। फगी डे परेको अवस्था है, चारैतिर एकदम बादल देख्न सक्नुहुन्छ हजुरहरू। आज अलि रेनी रेनी डे, पानी हिजो बेलुका एकदम झरिहालेको थियो नि त, त्यस कारणले आज अलिकति बाटोको अवस्था चाहिँ हिलाम्मे छ, मड्डी छ होइन। रिदी खोला पुल, रिदी खोला पुल आइपुगेको छौँ हामी। साथीहरू पछाडि आउँदै, एकजना साथी अगाडि। हाम्रो विकास सोल्टीले राइड मिठो हान्दैछ होइन सोल्टी? बवाल। ए कस्तो मड्डी यार, यता त ठिकै त। ओ खेत रोप्ने हो क्या यहाँ त यार।
लास्टै हो यार सोल्टी यार, यो त यार।
लास्टै अतिको अति हो क्या सोल्टी। ल त।
बाइक उकाल्नै गाह्रो हुन्छ त सोल्टी यो बाटो त अनि।
हाँ?
अहिले उकाल्न पर्यो भने त बाइक त लास्टै गाह्रो हुन्छ त, ओह्रालो भएर पो झऱ्यो।
अनि?
बाटो यहाँ।
ओ my lord. अवस्था हेर्न सक्नुहुन्छ तपाईँहरू मित्रहरू, यस्तो छ मित्र।
यहाँ पिरिक्क भयो भने त सोल्टी घर जानुपर्छ।
कस्तो के दलदल हो क्या यो त। ओ वहाँबाट सकिनु रहेछ ल। ए उहाँ पुग्दैछ ट्रायम्फ हाम्रो शिव सर। आम्बो। नारायण साथीलाई र आकाश साथीलाई गाह्रो भयो यार। हैट। ओ माका। ओइ ओइ ओइ, ढुक्क सोल्टी, ढुक्क नआत्तिकन सोल्टी, नआत्तिकन। बाटो नाजुक छ हजुर। हैट। ओहो, उहाँहरूलाई त कस्तो छ बिचरा, बिचरा यार। लमजुङ, ए लमजुङ त आम्बो, लमजुङ एक डाँडामा हावा सरर भन्थ्यो यार, बाटो त खुलित्तै रहेछ त। लमजुङको जनताहरू अलिकति अग्रसर हुन पर्ने देखियो है। लमजुङको डाँडामा हावा मात्रै सरर भएर भएन है, बाटोलाई पनि ख्याल गर्नु पर्यो। ए बाटो त है शिव सर। आम्बो यार। ठिक छ सोल्टी। ए सोल्टी, ठिक छ सोल्टी। अलिअलि हिलो सिलो त भइहाल्छ होइन। ए
मेरो जुत्ता।
शिव सर।
यहाँनिर आएर गाडी उ गरेर टेक्नु पर्ने त।
गाह्रो। उ त्यहाँ झन् एउटा बिचरा यार हुलचेयरमा जाँदैछ यार। छ्या, कस्तो ला।
त्यही पनि हुलचेयरमा कसरी लगाएको?
त्यही त यार।
हिलोबाट तान्न सक्छ त्यस्तरी।
होइन शिव सर, लमजुङे डाँडैमा हावा सरर भन्छ होइन, हावा मात्रै सरर भएर भएन हजुर, बाटो पनि सरर हुन पर्यो हजुर।
अब बालेन सरकारलाई चाहिँ यो बाटोमा चाहिँ ध्यान दिनु पऱ्यो भन्नु पऱ्यो है। बालेन सरकारलाई चाहिँ अब यो बाटो चाहिँ राम्रो गराइदियो भन्नु पऱ्यो।
हो, अब बालेन सरकारको जाउँ
अब डाइरेक्ट त हाम्रो ऊ छ नि के झर्ना खाने झर्ना गरेर रोक्ने, त्यहीँ यसो ट्याकटुक पारेर नि जान्छ, त्यही पुफाल्ने क्या।
हुन्छ।
अब
त्यस्तो
सुल्टी तिमी यो लगाऊ यार, यो हेलमेट है, यो त हावाले उडाइदियो के छिरेर कता कता।
कुन हो? हुन्छ सरले।
ढोक्न रोको मासु नै नखाइकन भात खाएको नि केटा।
ल
चिजहरू पनि अलिकति है। कोइलाको अचार मनपर्छ नि है।
चट्ट
अर्ग्यानिक खानुपर्छ नि।
सोल्टी,
मन त अझै हालिदिनु ल, दिने यति नै त्यो फेभरेट हो कि।
विकास सोल्टी,
ए हजुर सोल्टी,
ल ठुलो आन्द्रा फिजारी नि गरेर है
ल एकदम एकदम एकदम
राखौँ है कोइलाको अचार।
होइन दाजु?
हो।
ल अब सट्ट सट्ट लगाएर
कोइला राखौँ है कोइला।
अब त भिडियो खिच्यो खिच्दै हुँदैन
नारायण सट्ट मिलाएर है। अब सुरु हुँदैछ परेड, परेड सुरु हुँदैछ यहाँ।
एकछिन त सोचमा पऱ्यो कि अगाडिबाट खाने पछाडिबाट
ल अब सही हो। अहिले चाहिँ बेसी सहर, लमजुङ बेसी सहरमा खानासाना खाइयो। अब चट्ट लाएर अब यहाँबाट हिँड्नलाई केटाहरू रेडी हुँदैछन्। Triumph Classic 350, Ribbon 350 केटाहरूको घोडा है चट्ट। अब चाहिँ लगभग हामी बेलुका 6-7 बजीतिर पुगिन्छ होइन, 6-7 बजीतिर पुगिन्छ। त्यसपछि गएर मनाङको पिसाङ भन्ने ठाउँमा चाहिँ हाम्रो बेलुकाको बास हुनेछ। त्यस लगतै अरू अरू यात्रा सुरु हुन्छ है त।
कहाँ गयो तिमी यार? के भयो?
के
भएन यहाँ हालेको थिएँ मैले त्यो चेन्ज। ओए मेक्सिको बाइक के
समाधान आकाश।
के भनेको?
जाला फेरि मैले
तपाईँले हाल्नु होइन?
अब अहिले यहाँ झोलामा
ऊ त्यो 40 रुपियाँ।
ल ठिक छ, सँगै छिर्दिउँ है
अब एउटा भिडियो फोटो खिच्नु न त, जान त्यहाँबाट फोटो खिच्नु।
फोटो लिने।
कसले गर्छ? एउटा कुरो फोटो खिच्न आइज न, कुरो फोटो खिच्नु होइन, बाइकमै बसेर खिच्नु, झरेर खिच्नु, झरेर खिच्नु। म बाइक फर्काएर खिच्नु न। होइन, उता एकजना अगाडि जाने पहिला, अनि उसले भिडियो गर्ने, एउटा बाइक मात्रै फर्काउनु मन पर्छ क्या।
हुन्छ नि त, कसरी हुन्छ?
होइन, हुन्छ नि त, पहिला को जान्छ?
म जाऊँ
हुन्छ ल, यो म लिएर जाऊ पहिला, योबाट भिडियो हामी आउँछौँ, भिडियो गर
यहाँ रोक्न दिन्छ?
दिन्न नि, फेरि जानुपर्छ।
ओके
ल, एउटा सर र भिडियो गरौँ न त, अनि जाऊँ न त। ल, कि फोटो खिच्छ एक मिनट भने मात्रै त्यहाँ
ल झरौँ न त, झर्ने भयो
झर्ने यहाँ अगाडि गएर हानि हुन्छ क्या।
हुन त, फोटो खिच्ने ठाउँमा अगाडि आउँदाखेरि पाइन्छ, यहाँ फोटो खिच्न ल, आउँदाखेरि पाइन्छ नि, यहाँ फोटो खिच्न जाऊँ ल।
कि जाम? अँ जाम होइन। आमा यार, हेलिकप्टर जस्तो करा यहाँभित्र त है, हेलिकप्टर जस्तो बुर्र गरेर है। है।
बवाल भयो भाइ एकछिन टनेलमा यार, झिकास टनेल रहेछ। एकछिन त कानको जाली नै फुट्ला जस्तो भयो यार। लगभग हामी अहिलेसम्म पनि मर्स्याङ्दी खोलाको तिरतिरै छौँ। अब केही छिनमा, केही छिनभन्दा पनि हामी अब 3-4 घन्टाको अन्तरालमा लगभग मनाङ पुगिनेवाला छ है त साथीहरू। त्यतिन्जेलसम्मको लागि हेरेर बसिदिनु होला। पानी पर्ला पर्ला जस्तो छ, पानी नपर्दै हुन्थ्यो होइन भाइ? पानीले चाहिँ नबिताए हुन्थ्यो अरूभन्दा।
स्लाइडिङ हुन्छ।
त्यही त, सब यस्तो धुलै धुलो छ, फेरि पानी पर्दैन यही चिप्लिन्छ। है। भाइ पछाडि मिलेछ नि तिमीलाई? आमा भ्यूहरू अब बल्ल सुरु हुँदैछ बिस्तारै बिस्तारै। कृपया मित्रहरू अन्तिम समय हेरिदिनु होला है त। खोला तर्नु पर्छ है क्या यहाँ त यार। के झर्ना हो यो? हाम खोला झर्ना बवाल छ त यार। जाने हो?
के नि हो?
मर्स्याङ्दी गाउँपालिका 8 फुलफुले लमजुङ हामखोला झर्नामा हामी आइपुगिसकेको छौँ। ल शिव सरको एन्ट्री भइसक्यो। ल
यही हो झर्ना, के झर्ना हो? रुप्सु झर्ना यही हो।
होइन, हामखोला झर्ना। झर्ने होइन, नझर्ने? शिव सर, शिव सर झर्ने हो? त्यही त। ल
आज गएर रमाइलो गर्ने, भोलि जति फोटो खिच्ने भोलि पढ्नु।
अँ हुन्छ सर, ल यो झर्ना बवाल ठुलो हुन्छ नि भाइ। अहिले अब अलि यो खोलाहरू मूल फुट्ने बेलामा चाहिँ बवाल ठुलो हुन्छ क्या। भाइ यो क्यामेरा बन्द गरिदेऊ न, हेर त अगाडि। होइन त्यताबाट होइन यताबाट।
बाटो त भेजा छ है। यहाँ त केही बारै छैन त, खस्यो भने त कहाँ पुग्छ यार, सिधै खोला हो। ओ माथि माथि पनि गाउँ छ यार, हेर न माथि कहाँ पुग्यो केटाहरू यार। बाटो चाहिँ आमामामा यार,
के होइन बाटो
त्यही त। यस्तो भिरमा टर्निङ छ। हाम्रो मित्रहरू यहीँ हुनुहुँदो रहेछ। ल एकछिन अड्डिदिउँ न।
म त लुद्दी परेँ।
भाइ त दुईवटा झोला एकदम। ल तपाईँहरू देख्न सक्नुहुन्छ गाइज, यो पारीको गाउँलाई के भन्छ नि दिदी? छिप्ला। ओहो कस्तो भिरमा। त्यहाँ चाहिँ रोड पुगेन दिदी अहिलेसम्म गाडी जान्न है। ओहो यार, तपाईँहरू निहाल्न सक्नुहुन्छ यहाँबाट छिप्ला गाउँको दृश्य, जहाँ जुन अहिलेसम्म मोटर गाडी नै पुगेको छैन यहाँ। कति तल हो। बल्ल आधी बाटो आइपुग्यो जस्तो छ। ऊ वहाँ पारी पारी पनि गाउँ रहेछ, हेर न भाइ ऊ त्यहाँ रोडै पुगेको छैन यार त्यो गाउँहरूमा। ल छिप्ला गाउँ, यो तल्लो छिप्ला, यो माथिल्लो फ्याट्टाफुट्टा घरहरू छ यता यता, अनि यहाँ माथि झुरुक्क है। ल दिदी जान्छ है, सँगै जाऊँ न केटा हो। बस भाइ, भाइ बस न, ऊ त्यो सिधा बनाऊ, लाइट हेर फेरि भाँच्चेला। बस आऊ बस।
पछाडि भिर्न मिल्दैन भयो।
ल जाम है।
ल ल।
झरौँ न केटा एकछिन यार, खिचौँ न। एक कुन्टा खिच्ने कि एक कुन्टा? अक्टोपस झर्ना राम्रो देखिन्न रे, पानी छैन रे अहिले। हो? अँ खिचौँ न, खिचौँ। बाटो त मखन छ त यार, डाँडा त आँखैले भेट्न नसक्ने डाँडा छ है भाइ। ओ my God यार। भिड फेरि ओहो। सिरिङ सिरिङ लाग्ने भिडहरू रहेछ यार। हेर त भाइ, अघि त्यो प्रमोद दाइले खस्यो भने सिधै मर्स्याङदीमा हो भनेको त्यसै होइन रहेछ क्या है। हेर न पारी पारी घरहरू। ओ 1 किलोमिटरै तल होला यार। केटाहरू चिल पारामा राइड हान्दैछ होइन। सिधै खोला देखेछ है भाइ तल त है। भाइ भिडियो पज गर त, ल खान्थ्यौ नत्र। फाइनल्ली हामी चाहिँ अहिले मनाङको तिमाङ गाउँमा पुगिसकेको छौँ। A2 hotel and restaurant Timang Manang. Manang जिल्ला तिमाङ गाउँको अवस्था अहिले यस्तो छ। पानी पर्ला जस्तो क्लाउडी छ होइन। केटाहरू यहाँ चिया खाँदै। हामी चाहिँ आज चामे गएर बस्छौँ। खास हामी सोल्टी विकास, हामी कहाँ गएर बस्ने भन्थ्यो अरे खास? होइन त्योभन्दा पहिला के शिव आम्मा।
हर्स राइड हानिदिने क्या। शिव सर, हामी योभन्दा पहिला कुन ठाउँ जाने भन्थ्यो अरे? शिव, शिव, हेलो हेलो, हामी योभन्दा पहिला कुन ठाउँ गएर बस्ने भने अरे?
हजुर। ब्रागा।
ब्रागा है?
सोध न कसैलाई ब्रागा।
होइन, बवाल छ है सिन चाहिँ, बिस्तारै बिस्तारै सुरु हुँदैछ। पछाडि पछाडितिरको सिनहरू पनि बवाल थियो। बुङ झर्ना, अक्टोपस झर्ना होइन, अनि त्यसपछि धेरै बवाल बवाल ठाउँहरू थियो। अब चाहिँ हामी केही छिनमा लगभग 30-35 मिनट, 30देखि 35 मिनटभित्र चाहिँ हामी चामे पुग्नेवाला छौँ। अनि हाम्रो बसाइ आजको खुवाइ सुताइ बसाइदेखि विभिन्न कामहरू चाहिँ चामेमा हुनेवाला छ है। हामी तपाईँहरूलाई त्यहाँको दृश्यहरू केही देखाउनेछौँ। अहिले चाहिँ चिया खाउँ चट्ट लाएर। चिसो चाहिँ अत्यधिक छ है, होइन? ठिक छ नि आएको साथी? सोल्टी, ए सोल्टी त ठिक छ नारायण साथी होइन? Hello Shiv sir.
Yes.
All good? बवाल होइन?
मैले लिएर आएको।
भाइ फेरि यता के गर्दै?
मैले उमेश दाइलाई थिएँ, उमेश दाइको ग्लोभ्स थियो त।
के भाइ?
तपाईँको ग्लोभ्स।
ए ग्लोभ्स थिएँ। मौसम चाहिँ चिसो चिसो छ, बवाल छ है। उता चाहिँ पसिना चुहेको थियो बाटोमा, यता आउँदा चाहिँ आम्बो कहाँ पसिना त एक थोपा देखिन्न यार। सट्ट लाएर है। बहुत चिसो। लगभग हामी आइपुग्न लागिसक्यौँ चामे टुके हाम्रो ल। कुन ठाउँ हो भाइ यो? कुन ठाउँ हो यो? चामे स्टार्ट भएछ ल। चामे स्टार्ट भयो। बवाल छ है ठाउँ चाहिँ मित्रहरू, बवाल भन्दा नि बवाल, अझै बवाल ठाउँमा हामी पुग्दैछौँ। लाइट चाहिँ किन बलेन यार? महान छ त ठाउँ त है। चामे बजारको इभिनिङ भ्यू देख्न सक्नुहुन्छ तपाईँहरू होइन। साथीहरू यहाँ पर्खिरहेको छ हामीलाई। ओ यार, कत्रो भिड हो।
केटा के भयो? हामी चाहिँ बस्ने भनेको स्पोट थोरै कटिएछ है, फेरि रिटर्न ब्याक भयो। बवाल चिसो छ यार, बाइकले पनि खासै पिकअप दिन छोडिसकेको छ, चिसो लागिसकेको छ है, लेक लागिसकेको छ मित्रहरू बाइकलाई पनि। फाइनल्ली हामी चामे बजार आइपुग्यो है साथीहरू। अब कहाँ बस्ने के बस्ने हामी अघि नै कन्ट्याक्ट गरिसकेको थियौँ। अब उहाँहरूको होटल एन्ड लज चाहिँ हामीले फाइन्ड आउट गर्नुपर्ने हुन्छ। सिन बवाल छ होइन, रमाइलो भइरहेछ, सही हो सही हो। फाइनल्ली हामी चाहिँ हाम्रो आजको डेस्टिनेसनमा आइपुगेको छौँ मित्रहरू होइन। चामे बजार आइपुगेको छौँ। यात्रा पनि राम्रै भयो, सफल भयो होइन साथीहरू। ल बवाल है केटा, यात्रा सफल भयो यहाँसम्मको, खुसी लाग्यो। होइन सोल्टी कस्तो लाग्यो आकाश राइडिङ?
ए बब्बा लाग्यो ए बबाल
साथी नारायण साथी, हाम्रो इन्डियन लभर साथीले त मतलबै छैन के, जति हिँड्ने नि होइन जाने थाक्दैन हाम्रो नारायण साथीलाई, सैनिक साथीलाई।
म त आजै माथि मनाङ पुग्यो पुगिदिन्छु म
हेलो शिव सर,
हेलो,
होइन।
यात्रा सफल भयो नि आजको होइन, अनि कस्तो भयो यसो दुई शब्द बताइदिनु न यार।
राम्रोसँग आयो ल। नन स्टप राइड हानेको एक्लैले अलिकति कम्मर चाहिँ दुखिरहेको क्या,
हजुर ठिक छ, जे भए पनि आइपुग्यो सकुशल होइन।
तर एकदम मतलब एकदम हुन्छ नि
हजुर
चिल भाइब्समा क्या, एकदम इन्जोय तरिकाले आइयो, सेफ राइड सबैजना होइन।
हजुर
म नि यहाँ
हो, रमाइलो तरिकाले आइपुग्यो होइन। यतातिर यस्तो
जाम्बाला।
ये फगली फगली क्या है, फगहरू चाहिँ बवाल देखेको छ। हामी चाहिँ यो ठ्याक्कै इभिनिङ भ्यू। कति बज्यो टाइम, कति भएको नारायण साथी? बवाल है। आम्मो, ल युरोपको कुनै गाउँमा गए जस्तो भइरहेछ, युरोपको कुनै पनि ठाउँमा गए जस्तो अनुभव भइरहेछ है। घरहरू बवाल टक्क चामे बजारको। हामी चाहिँ आज जाम्बाला होटल एन्ड रेस्टुरेन्ट चामे 4 मनाङमा बस्ने होइन।
उमेश साथी
हजुर साथी ठिक छ नि होइन? हाम्रो आजको बसाइ चाहिँ यही जाम्बाला होटल एन्ड रेस्टुरेन्टमा हुन्छ है मित्रहरू। ल अब बेलुका भेटौँला।
सबैको हुन्छ।
एकदम रुगाले चिसो चिसो भएर अलिकति स्वर चाहिँ राम्रो आइरहेको छैन,
सोध्यो भने उसले फेरि।
यो कुराहरूलाई चाहिँ यसो बुझिदिनु होला तपाईँहरूलाई होइन। नाक टाल्लिसक्यो, चिसो चिसो भइसक्यो होइन केटा हो?
यो हेलमेटको त सिसा निक्ल्यो नि त यार।
ल ठिक छ। ए यो म मिलाउँछु पख, यसको उपचार म गर्छु होइन।
हो आउँछ ल हस्।
ल।